बेला भएर रहन्छ भने त त्यही मौका पारेर इन्द्र चाहिँ गौतमको रूप लिएछन्, ठ्याक्कै गौतम जस्तै बनेर। अनि ऋषिका कोठामा ठ्याक्कै गए। अनि ती अहिल्याले भनिन्, प्रभु किन हजुर को किन आउनुभयो, फर्केर नहुनुका भने बेला भएर रहन्छ भने त्यो गौतम हेर्दा गौतम जस्तै छन् त, त्यहीँ बसे। अब बेला भए छैन भनेपछि त जो इच्छा गरेर गएका थिए आफ्नो इच्छा पुरा गरे। अब त यहाँ बस्नु हुँदैन, बुढो आउने बेलामा भएर गौतम उता इन्द्र चाहिँ फुत्त कोठाबाट निस्किँदै गर्दा यता गङ्गाले बेला भएको छैन भनिन्। गौतम चाहिँ फर्केर आउँदा त आफ्नो कोठाबाट आफू जस्तै अर्को बुढो पनि निस्किरहेको छ। ओहो, होइन के हो यो, अचम्म छ त। होइन को आयो भने त्यो निस्किँदै गरेका थिए आफ्नो रूपधारी इन्द्रलाई। नारायण समाते नारायण।
हरि हरि।
अनि च्याप्पै समाइहाले, ए भाइ तिमी को हौ भनिहाल्यो, पारा के हो तिम्रो, लो भन भनेपछि त थुचुक्कै बसे। अब भिराएपछि गल्ती गरेपछि त मान्छेले अब राजा होस् कि काजी होस् ठ्याक्कै बसे।
हामी दुइटा रहेछ। सोध्दैन।
आफ्नो पतिले अन्त इन्द्र, ए तिमी त इन्द्र पो रहेछौ, अब अर्काको श्रीमती राम्रो देखेर त्यत्रो स्वर्गका राजा, त्यत्रा अप्सराहरू छन्, इन्द्राणी पनि छन्, मन थाम्न सकेनौ तिमीले।
यस्तो छल गरियो।
ए तेरी बुढा नदीमा लुप्दै भएका रहेछौ नि तिमी त। तिमीलाई अब म अरू मैले के गर्नु छ र, अहिले जस्तो समाएर जेल हाल्ने कुरो होइन।
भएन।
तिम्रो शरीरमा हजार योनि होस् अरे, हजारवटा तिम्रो शरीरभरि हजार योनि होस् भनेर चाहिँ राजा इन्द्रलाई ऋषि गौतमले नारायण
हजार भने। हरि हरि। त्यतिखेर दिए।
गौतमको श्राप पर्यो राजा इन्द्रलाई, शरीरमा हजार योनि भयो, शरीरभरि योनि योनि भयो। अब बाहिर निस्किन भएन, राजा गएर कमलका डाँठमा गएर पानीमा डुबेर बसे।
बसिरहेछन् नि।
त्यतातिर यो कसले खेल गर्यो त भन्दा चन्द्रमाले पनि खेल गरेको। अनि चन्द्रमाले पनि ए तिमी यत्रो चन्द्रमा भएर इन्द्रको लैलैमा लागेर कुखुरो बनेर आउने त्यो गर्ने, तिमीलाई हेर चन्द्रमाले कस्तो श्राप दिएछन् भने नि, चौथीको दिन जसले तिम्रो दर्शन गर्छ त्यो व्यक्तिलाई चोरी दोष लागोस्, अनि अर्को पनि छ बलात्कार केस पनि लागोस्।
विचार गर। लागोस् लागोस्।
लाठे मान्छेलाई भए बलात्कार, छोरी मान्छेलाई नै उही नै हो, कुनै केटासँग बस्यो भनी श्राप पर्यो।
उही हो उही।
यसरी चन्द्रमालाई पनि चाहिँ गौतम ऋषिले नारायण दिनुभयो।
हरि हरि। त्यतिखेर सारा
यसरी अब चन्द्रमालाई पनि श्राप दिनुभयो। त्यसै भएर चौथीको जुन हेर्न हुँदैन, चोरी दोष र बलात्कार केस लाग्छ।
हो है, विचार गर्नु
त्यसो भएर चन्द्रमाको जुन नहेर्नु कसैले पनि, महिलाले पुरुषले कसैले पनि हेर्न हुँदैन।
हो।
यो चाहिँ नि गौतमको श्राप परेको चन्द्रमालाई।
बुझ नि तिमीले।
यसरी अनि आयो चाहिँ आफ्नो रानी अहिल्यालाई अनि भने, ए तिम्रो पारा के हो नि भनेको, प्रभु मेरो गल्ती छैन, अब हजुरको रूप लिएर आएर मैले के गरौँ? ए यदि मान्छेले आफ्नो गाईको दुध र अर्का गाईको दुध छुट्याउँछ अरे के, भने अब रूप त यस्तैले हो, तर हाउभाउ केही न केही फरक त भयो होला नि।
भयो नि त,
यति पनि चिन्न सकिनौ, तिमी त मुढै शरीर छेउ नि, तिमी त शिला भएर बस्नु पर्यो भनेर आफ्नो श्रीमतीलाई पनि नारायण
हो नि। हरि हरि ए त्यतिखेर दिए
नारायण पानी लिएर श्राप दिएको श्रीमती तुरुन्तै शिला भएर त्यहाँ लडिहालिन्, शिला भइन्। अब ती इन्द्र जाने चन्द्रमा भागे। अब एक्लै किन बस्ने गौतमले अनि कुटी छोडेर गएछन् हिमालमा तपस्या गर्न भनेर।
म जान्छु अब।
अनि अब ऋषि विश्वामित्रले रामलाई यो कहानी बताइदिनु भयो, प्रभु यो कुटी खाली भएको यो कारण हो है भनेर बताइदिनु भयो।
भयो हो नि।
अनि भगवान्ले त्यो शिलामा ठ्याक्क टेकेर उभिएको शिला पटक्क फुटेर अहिल्याले आफ्नो सत्य स्वरूप चाहिँ ठ्याक्क निस्किन्। अनि फेरि गौतम पनि आएर मिलन भयो, फेरि छोरा मोक्ष भयो।
भएको नि है हरि।
र अनिखेरि यसरी ऋषि विश्वामित्रले राम लक्ष्मणलाई लिएर जनकपुर जानुभयो, धनु तोडेर सीतासँग स्वयंवर भयो भन्ने सम्बन्धको कथा हजुरहरूलाई बताइयो। नारायण
हरि
पारेको
ए हेरा हेरा लीला
नारायण। यो रामको कहानी भनेको विचित्रको कहानी छ। यो जब ध्रुवले ध्रुवलोक प्राप्त गरे, कसरी भन्दा सानीमाले गर्दामा, सानीमाले ए यो काखमा नबस भन्या भएर गएको भगवान प्राप्त गरे ध्रुवले अहिलेसम्म पनि छ। अनि रामलाई पनि वनवास पठाइदेऊ भन्दाखेरिमा रामले गएर धेरै लीलाहरू गर्नुभयो। यसरी यो भगवान रामको लीला त पार पार्छ महाराज। यो त हेर्नुहोस्, यो राम गीता जसले पाठ गर्छ नि, अघि अब पार्वतीले पाठ गर्थिन् रे, परशुरामले केही गर्दा नभएर शिवजीले चाहिँ राम गीता पढ भनिदिनु भयो। जसले श्रद्धाको दिन ब्राह्मण ल्याएर राम गीता पाठ गराउँछ त्यसको सात कुलसम्म पितृहरू तर्छन् भनेको है। राम गीता भने त्यस्तो महत्त्वपूर्ण कुरा हो। परशुरामले एक महिना लिखितसँग राम गीता पाठ गरेको, रामको मूर्ति अगाडि राखेर यसलाई बाँधेर एकै महिना निखितसँग पाठ गरेको, दिनमा एक थाक खाएर नसुतेर शाकाहारी बसेर एक महिना पाठ गरेका थिए।
हो नि, बुझ्यो है तपाईँले।
भगवान रामले ठ्याक्क अगाडि एक महिनाको बिचमा दर्शन दिनुभयो।
त्यतिखेर दर्शन
यो राम गीताको महत्त्व अघि पार्वतीले पाठ गर्थिन्। हजुर हामीले पनि तिथिको दिन पाठ गर्नु धेरै उत्तम कुराहरू हुने, यस्ता कुराहरू हामीले सिकिराख्नुपर्छ, रमाइलो पनि आफ्नो ठाउँमा छँदैछ। ए गुह्य कुराहरू पनि सिक्न आवश्यक छ नि। यो भजन भनेको त यस्तै यस्तै यसो भन्ने हो। यसरी रामको भगवान रामको लीला पार पार्छ विभिन्न लीलाहरू। अनि यो किन कसले गरे भन्दा परशुरामले एक महिनामा वरदान प्राप्त गर्नुभएको। परशुराम भनेका जमदग्निका छोरा कान्छा, कार्तवीर्य राजाले गाई लुटेर लगे, बाउ दाईलाई मारिदिए। शिवजीको तपस्या गरे शिवजीले पनि वरदान दिन सकेनन्। ए बाबु यस्तो कठोर वरदान दिन सक्दिनँ, राम गीता पढ भनिदिनु भयो। अनि रामले चाहिँ आफ्नो शक्ति नै दिएको। अनि त्यो राजालाई मारेर आफ्नो गाई फिर्ता ल्याएको। यो संसारमा क्षेत्रीयहरू नै राख्दिनँ भनेर 21 पल्ट पृथ्वी घुमेको रे परशुराम ज्वलमान भएर।
भयो नि।
हो यस्तो यो राम गीताको महत्त्व धेरै पुरानो छ हे महाराज भनेर यतातिर सुखदेवले राजा परीक्षितलाई सरस्वतीकी नदीका किनारमा सातै दिनमा मर्ने श्राप परेका राजालाई यो कथाहरू ल्याएर सुखदेव स्वामीले राजा परीक्षितलाई नारायण
हरि हरि। के त्यतिखेर बताइदिनु।
नारायण। एउटा महत्त्वपूर्ण कुरा हुन त साथीहरूलाई ढिला भयो। यो भगवान राम भनेको यो उल्टो सुल्टो पढ्दाखेरि नि एउटा रत्नाकर नाम गरेका डाकु एउटा जङ्गलमा बस्दो रहेछ। रत्नाकर नाम गरेको डाकु, उसको काम भने त्यो बाटो एउटा जङ्गल, अहिले टिकौलीको जङ्गल जस्तो पर घर त्यहाँ बस्दो रहेछ, जो आयो नि लुट्ने, उसको कामै त्यही।
यस्तै थियो नि।
अनि उसको बाबुआमा श्रीमती तिनजना परिवारै छन्।
उसको नि
उसको पेसा भनेको लुट्ने, जो आयो लुट्ने लुट्ने खाने।
लुट्या लुट्या गर्ने।
बस्दै बस्दै गर्दा धेरै काल बितेछ। एक दिन नारद ऋषिले त्यही बाटो आउनुभयो। अब ऋषिहरूसँग किताब सिताब झोला थियो, बजाउँदै आएको नारदलाई पनि त्यो दिन कोही नआएको। अब बल्ल आयो एउटा बुढो भनेर त्यो रत्नाकरले ऋषि नारदलाई पनि पोको त्यसले नारायण समात्यो।
त्यतिखेर
होइन, कसले भने रत्नाकर डाकुले नारदलाई समात्यो पोको।
शोभा भर मलाई
आज दिनभरि कोही आएन भनेको अजुङ्गरको आराधना दैवले ठ्याक्कै जुराए।
हो नि।
ल बुढा ल खोल, यहाँ के के छ। अब उता चाहिँ लुट्थ्यो, काम गर्थ्यो बिचरा। नारदसँग के थियो र? ए बाबु मसँग के छ र के लुट्छौ भने जे छ त्यही लाने हो, लुगा फुकाल जे जे भएको यहाँ थुप्रो होइन भने खैरा छैन बुढा भने।
के लान्छ हो?
अनि नारद त बडा धर्मात्मा ऋषि हुन्, यसलाई तार्न पाए हुन्थ्यो जस्तो लाग्यो मनमा। ल ठिकै छ, तेरो तँ के के गर्छ भने मेरो त काम यही हो। 20 वर्ष भयो म यसै गरी मेरो परिवार को को छन् घरमा भनेको बाबु आमा श्रीमती, यो यसै गरेर मैले पाल्नुपर्छ। ए ल ठिकै छ, मसँग भएको दिउँला केही ठुलो कुरा भएन, तर म एउटा कुरा भन्छु मान्छौ भने के भन्, ल भन् बुढा, भागुला भन्दो होइन होइन।
भन्छौ?
गएर बाउ तिमीले यत्रो जाने यस्तो लकड जवान केटा छौ, यो लुट्ने अरू काम पाउँदैनौ।
भन त,
मेरो त कामै यही हो त, के अरू काम, धेरै कुरा नगर भन्छ। गएर तिमी गएर घरमा गएर श्रीमती र बाबाआमालाई सोधेर आऊ, यो पाप चाहिँ नि मैले गरेको पाप तिमीहरूले लिन्छौ कि लिँदैनौ भन हो।
जाऊ भन त।
अनि म अनि लैजाऊ म, ए भाउला भन्नु तँलाई डाका, अब म घर गएपछि भाउला अब भन्यो डाकुले, होइन बाबा म भाग्दिनँ, यदि विश्वास लाग्दैन भने मलाई पाता कस भन्यो। रुखको लहरा ल्याएर त्यो नारदलाई पाता कसेर रुखमा बाँधिदियो। ल तिमी नआएछन् म यहीँ बस्छु भने गएर घरमा गएर सोध्यो, बाउलाई सोध्यो, ए बुवा यो पाप मैले गरिरहेको छु त यो तिमीहरू भाग लिन्छ नि? ए बाबु यो त हामीले लिने होइन त, तिमीलाई त बालक छँदाखेरि हामीले कति दुःख गऱ्यौँ, हुर्कायौँ बढायौँ, लाठे बनायौँ, बुढेसकालमा पाल्ला भनेर अब हामीलाई पाल्ने त तिम्रो कर्तव्य हो त।
पार्यौ पर्यो के गर्यो यत्रो बाबा? हो नि,
तिमी पाप गर धर्म गर त्यो त तिम्रो कुरा हो नि, अरू अरू पेसा गर, तर हामीलाई पाला बाबु भने आमाले पनि त्यही भनिन्।
जाऊ।
अनि गएर श्रीमतीलाई तँ लिन्छ म किन लिने, अब लाउन दिन्छु खान दिन्छु भनेर बिहा गरेर होइन, पाप गरेर कि धर्म गरेर कि हामीलाई पाली सक्दैन भने हिँडिदिन्छु भन्छ। अब श्रीमतीले भने त्यही हो, ए यो त पाप्दैन। अनि त्यही कुरा लिएर आयो, आइसक्यो होला त्यो बुढो भन्दै गएको त जस्ताको तस्तै बसिरहेको छ। सोध्यौ त भने सोधी, यसो हो देख्यौ यो पाप जसले गरेको त्यसले भोग्ने हो, यो हाम्रो पनि त्यही हो, यो रत्नाकरको मात्रै होइन। आफूले गरेको पाप कसैले पनि भाग लिँदैन, जसले जे गर्यो त्यो आफूले गर्यो आफैले भोग्ने हो। हो अब यस्तो काम नगर भाइ, के गर्ने त काम त ए यस्तो भगवान्सँग कुरा नगर, कहीँ न केही एउटा त गर त भन्यो, पाता सता पुगाइदियो। अब भोलिबाट तिमी यो पिपालको बोटमा बस, अनि यो राम नाम भन्यो भने ऊ नजप्ने, उल्टो सिकाइदिएछ, मरा मरा के मरा मरा जप भनेर नारदले सिकाइदिए। अनि हो त भनेर आएर भोलिपल्ट जप्दै जाँदा दुई चार दिनमा त उसको मन अर्कै भयो, भोक लाग्न छोड्यो, निद्रा लाग्न छोड्यो, रामले आएर प्रवेश गरे। अनि यसरी मरा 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 भन्दै जाँदा राममा जोडिहाल्यो, भन्दै जानु न मरा मरा राम राम त भइहाल्यो नि। यसरी जप्दै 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 गयो। अनि रामले प्रवेश गरेर अनि यो प्राण त यो ब्रह्माण्डमा, यो ब्रह्माण्ड भनेको यो घाँटीबाट उँभो यो ब्रह्माण्ड हाम्रो, यो ऋषिहरूले सास खिचेर यहाँ लगे भने नि यो शरीरको मतलब हुँदैन, शरीर मर्छ, यो आत्मा गएर यहाँ ब्रह्माण्डमा गएर बस्छ। यो साधनाद्वारा हामीले सक्दैनौँ। त्यसरी भगवान्ले आफसे आफ त्यो रत्नाकरलाई उसको प्राण गएर ब्रह्माण्डमा गएको, शरीर शिथिल भयो, उसलाई भोग तिर्खा निन्द्रा सबै हरायो। अनि त्यही मरा मरा जपिरहेछ उसले, जप्दा जप्दै जप्दा जप्दै त जङ्गलमा हो, जङ्गलमा धमिराहरू आएर ओ मरिसकेको शरीरमा गोलो लागेछन्, टुप्पामा एउटा प्वाल आत्मा ब्रह्माण्डमा। एक वर्षपछि नारद आए, त्यो मुढोले के गर्यो होला भने त माटाको ढिस्को मात्रै छ। यसो हेरेको यो त के हो भने त यसो कान थापेर त जोपिरहेछ होला, राम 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 जोपिरहेछ, ए यो बल्ल हो भएछ भनेर अनि त ल आइपुगे। अनि त्यो धमिराको गोलो सोलो त्यो नारदले भट्काइदिए। अनि त्यो वाल्मीकि त्यो धमिरालाई चाहिँ संस्कृतबाट वाल्मीकि भन्छ अरे, वाल्मीकि हो। अब तेरो नाम रत्नाकर होइन बाबु, तेरो नाम वाल्मीकि होस्। अब रामको कहानी सबै लेख्ने शक्ति तँलाई मिलोस् भनेर नारद ऋषिले वरदान प्राप्त गरिदिनु भयो ऋषि वाल्मीकिलाई। अनि त्यही जङ्गलमा बसेर रामको कहानी लेख्यो, लेख्न थाले, वाल्मीकि ऋषि भए। अनि वाल्मीकि रामायण छ नि, हो यो पहिलाको रत्नाकर डाकुले राम नाम जप्दा जप्दै वाल्मीकि ऋषि भएर वाल्मीकि रामायण यत्रो ठेली हुन्छ, त्यसरी लेख्न सफल भएपछि रामले त्याग्दा सीता पनि त्यहीँ गएर आश्रय लिइन् वाल्मीकिको आश्रममा। भने यो रामको महिमा त पार पार्छ महाराज। सुखदेवले परीक्षितलाई बताएको र त्यही कथा ल्याएर हजुरहरूको माझमा मैले भनेको, यो चाहिँ रामायणको कथा हो। जति भनिन्छ दुई चारवटा शास्त्रै भन्दा राम्रो, अरू कथा त यस्तो भजन त जे जे भने पनि भजन हुन्छ कि, तर यो शास्त्रीय भजन भन्यो भने केही न केही ज्ञान पनि आउला। हो यसरी राम नामको महिमा बडा पार पार्छ महाराज। सुखदेवले परीक्षितलाई भन्नुभएको संसार रूपी सागर तर्ने भनेको पनि रामको नामै हो। हरे राम पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने